कुनै पनि शिक्षकले आफ्नो भाषण सोसाइटीप्रति, आफ्नो भाषण समाजप्रति पस्किँदाखेरि हामीले के अपेक्षा गर्न सक्छौँ त्यो भाषणबाट भन्दाखेरि, उहाँको भाषण सुन्ने जान्नेले के अपेक्षा गर्न सक्छ भन्दाखेरि उहाँको भाषणले आउने युथहरूलाई, समाजलाई काहीँ न काहीँ एउटा पोजिटिभ मेसेज दिने, युथहरूलाई इन्करेज गर्ने र समाजप्रति कन्स्ट्रक्टिभ कुराहरू राख्ने भन्ने कुरो भाषण चाहिँ हामीले सुन्ने अपेक्षा गर्छौँ। तर हामीले बारम्बार एकजना शिक्षक जो सत्ताधारी पार्टीसँग रिलेटेड हुनुहुन्छ, अरूसँग रिलेटेड भए पनि हामी यो कुरो भन्ने थियौँ र उहाँको भाषण हामीले बारम्बार हेर्दैछौँ र उहाँको भाषण फेरि उहाँले भाषण दिँदाखेरि आफूलाई डिक्टेट गरेर म शिक्षक हो भनेको पनि हामीले बारम्बार सुन्न पाइरहेको छौँ र उहाँको भाषण चाहिँ यस्तो उत्पटङ हुन्छ जसले गर्दा एउटा समाजको शिक्षकको लेभल चाहिँ एकदमै यसले झारेर जान्छ भन्ने हामीलाई डर भएर जाँदैछ। हेर्नुहोस्, इक्जाम्पलको रूपमा उहाँले नै केही एक वर्ष अगाडि होला सायद म नाङ्गै हिँड्छु भन्ने खालको एउटा कसो भाषण दिनुभएको थियो। त्यो भाषणले गर्दाखेरि हामीले यो पेसामा काम गरेको हुनाले गर्दाखेरि यो भाषण दिने कुन स्कुलमा पढाउँदो रहेछौ भन्ने खालको हामीले एउटा पब्लिक रियाक्सन पनि देख्न पाएको थियौँ, सुन्न पाएको थियौँ। हेर्नुहोस्, उहाँले भाषण दिँदाखेरि स्कुलको नाम बदनाम हुँदैछ, कतिले चाहिँ यस्तो खालको शिक्षकहरू चाहिँ हाम्रो पहाडमा भन्ने पनि हामीले सुन्न पायौँ। र हेर्नुहोस्, उहाँले जुन भाषण दिँदैछ उहाँले शिक्षकको लेभललाई पनि के गर्नुहुँदैछ, झार्नु हुँदैछ।
एउटा बहिनी हो भनिदिउँ है, यो मान्छे बोलेको त मनै पर्दैन भनेर लेखेको रहेछ। सरी बहिनी, तिमीले मन पराउनु पर्दैन मलाई, मेरो राम्री श्रीमती घरमा छ। Don't like me, don't like me. एउटा पराई औरतले पराई मरदलाई मन पर्नु नमन पर्नु भनेको त रोमान्स पो बुझ्छ त। I am engaged, मलाई मन पराउनु पर्दैन। जेसुकै नलेख न यार यसरी।
र हामी काइन्डली सत्ताधारी पार्टीलाई भन्छौँ, भाषण नगर्नु नदिनु भन्ने हाम्रोमा अधिकार छैन, तर यस्तो खालको भाषण दिन्छ भने चाहिँ तपाईँहरूले उहाँलाई रोक्ने सक्ने चाहिँ तपाईँकोमा अधिकार छ, तपाईँले रोक्नुपर्छ। होइन, शिक्षा यस्तो खालको पेसा हो जसले समाज बनाउँछ र शिक्षकले नै यस्तो खालको उत्पटङ भाषण दियो भने चाहिँ हाम्रो समाज कुन डिरेक्सनमा जाला? हाम्रो त्यसै त पहाडमा शिक्षाको स्थिति कस्तो छ के छ तपाईँलाई भनिरहनु पर्दैन हामीले। र हामी फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ सत्ताधारी पार्टीलाई, काइन्डली यस्तो खालको भाषण चाहिँ नदिने, भाषण दिनु लाउनु नलाउनु आफ्नो अधिकार होला, तर यस्तो खालको उत्पटङ भाषण नदिने चाहिँ हामी अनुरोध गर्छौँ। र जसले पनि यस्तो खालको उत्पटङ भाषण दिन्छ तपाईँले पनि आफ्नो निजी व्यक्तिगत वेमा दिनुहुन्छ भने शिक्षक म हो भनेर डिक्टेट गर्नु छोडिदिनुहोस् एक नम्बरमा। र अर्को नम्बरमा यदि तपाईँ राजनीतिमा चूर्ण डुबेर भाषण दिनुहुन्छ भने छोडिदिनुहोस् शिक्षक पेसा। तपाईँले त्यसरी शिक्षक पेसामा लाएर चाहिँ यस्तो उत्पटङ भाषण दिनु त सुहाउँदैन। हेर्नुहोस्, छिमेकी राज्यहरूतिर कतिजना शिक्षकहरू तर यसरी राजनैतिक भाषण नै दिनु पाउँदैन, उहाँहरूले भित्रभित्र काम गर्नु पाउँछ पाउँदैन अर्को कुरो हो, तर हाम्रोमा त छुट छ, हाम्रो राज्यमा त छुट हुँदा पनि यस्तो खालको उत्पटङ भाषण दिएर चाहिँ शिक्षकको गरिमा चाहिँ नझार्नुहोस्।